75 सम्पूर्ण भक्तजनहरूमा म उद्घोषकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार र टक्र्याउँदछु। आजको यस उद्घाटन कार्यक्रममा सभापतित्व गरिदिनु हुन समाजसेवी तथा विभिन्न संस्थाका संस्थापक अध्यक्ष रहेर काम गर्दा गर्दै फेरि पनि विश्वनाथ शिव मन्दिर सञ्चालक समितिको अध्यक्ष भएर अत्यन्त दुःखको घडीमा संस्थालाई माथि उठाउन अत्यन्त जोड बल गर्नुहुने नेतृत्वकर्ता, समाजको गहना श्री विष्णु प्रसाद नेपालज्यूलाई आजको कार्यक्रमको सभापतित्व गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले धेरै कुरा गर्न चाहिनँ। विभिन्न संस्थामा रहेर काम गर्दा गर्दै आजको हाम्रो यो परिणाम यो अवस्थामा आउनलाई जुन योगदान गर्नुभएको छ उहाँको हामी उच्च मूल्याङ्कन र सम्मान गर्दछौँ र आजको कार्यक्रमको प्रमुख अतिथि सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यस्तै उद्योग वाणिज्य सङ्घबाट आफ्ना उद्देश्य अनुसारको नेतृत्व गर्दै आजको हाम्रो निम्तालाई स्वीकार गरेर आउनुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यस्तै विशिष्ट अतिथिमा नेपालकै अत्यन्त गहनाको रूपमा एकदम दुर्लभ कसैसँग नभएको क्षमताको कथावाचकको रूपमा रहनुभएका गुरु पण्डित बालकृष्ण आचार्य।
यस कार्यक्रमका सभाध्यक्षज्यू र यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमका मुख्य वाचक बालकृष्ण अर्याल गुरुज्यू र यस कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तजनहरूमा म यहाँहरूलाई नमस्कार भन्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। आज यस हाम्रो खैरेनीको नगरी सिमलटाडीमा आज यो जुन मन्दिरमा एउटा महायज्ञको आयोजना गरिराखिएको छ। यो पक्कै पनि हाम्रो लागि एउटा सौभाग्यको विषय हो, किनभने हामीले यस्ता मन्दिरहरूलाई जगेडा गर्नु छ र हाम्रो यहाँ भर्खरै परशुरामज्यूले पनि यहाँ भनिसक्नु भएको छ, यस्ता मन्दिरहरू हामीले बनाउँदै गर्दा, यहाँ एउटा संस्कृति विद्यालयहरू बनाउँदै गर्दा हामीले भोलिका दिनहरूमा हामी एउटा वृद्ध भइसकेपछि त्यो एउटा हामीलाई एउटा शीतल चौतारी र एउटा समय गुजार्ने एउटा त्यो हामीलाई एउटा बाटो मिल्नेछ। त्यसो भएको कारणले गर्दाखेरिमा आज जुन यहाँहरूले एउटा यो महायज्ञको आयोजना गर्नुभएको छ र यो महायज्ञले हामीलाई यो मन्दिरलाई अझ बढी व्यवस्थित गर्नको लागि र यहाँ सकिन्छ भने भोलिका दिनहरूमा एउटा संस्कृति विद्यालय पनि स्थापना गर्नको लागि यसले हामीलाई एउटा ऊर्जा मिल्नेछ जस्तो मलाई लागेको छ। वास्तवमा हामीले कुनै पनि काम गर्छौँ र तर हामीले पैसा कमाउनको लागि हिँड्छौँ र भोलिको हाम्रो भविष्य के हो र हामीले भोलि हामी कुन ठाउँमा बस्नुपर्नेछ र हामी यो चोलापछि हामी जुन हामीले कर्म गरिरहेका छौँ त्यो कर्मले नै हाम्रो त्यो भोलिको समय निर्धारण गर्ने भएको हुँदा हामीले धार्मिक कार्यक्रमहरूमा अगाडि बढ्नुपर्छ, अरू र अन्य व्यक्तिहरूलाई, दुखित व्यक्तिहरूलाई सेवा गर्नुपर्छ। यो हाम्रो हिन्दू धर्मले भन्दै आएको कुरो हो। र हामीले एउटा धार्मिक क्षेत्रमा मन्दिरहरूको सवालमा बोल्नुपर्दा एउटा हामीलाई के गरिरहेका छौँ भने।
आजका प्रमुख अतिथिज्यू यहाँबाट हामीबाट ओझेल परिसक्नु भएको छ र हाम्रो यस महायज्ञको सदस्य भइसक्नु भएको छ। यहाँलाई नयाँ सदस्य भएको हैसियतमा फेरि पनि धन्यवाद, फेरि पनि सम्मान। अब बेलुका 4 बजेसम्म हाम्रो कथा श्रवणको कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म उद्घोषकको तर्फबाट कहीँ कतै कमी कमजोरी मानक्रममा तलमाथि भएको भए तपाईहरूको चरणमा म छु भन्दै तपाईहरूको अगाडिबाट ओझेल पर्दै माइक्रोफोन सभापतिलाई 4 बजेपछि स्थगित गरिदिनु हुन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
कृष्ण उतै मन छ मेरो माटो सेतो।
पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदा वन्दे शिवं शङ्करम्। आदौ देवकी देवगर्भजननं गोपीगृहे वरदनं मायापोतना जीवितापहरणं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहननं कुन्ती सुतापालनं एतत् भागवतं पुराणकथितं श्रीकृष्णलीलाष्टकम्। वन्दे आदौ रामतपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसंभाषणं बाले निर्दलनं समुद्रतरणं लङ्कापुरीं दाहनं पश्चाद् रावणकुम्भकर्णहननं हेतच रामायण। हे कृष्ण जन्म किन यो मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। हे कृष्ण लौ नाव पार लगाइदेऊ, हे कृष्ण यो बिन्ती सुनेरले। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले राधा कृष्ण भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको, पवित्र देवघाट धामको, हरिहर भगवानको, समस्त भक्त र भगवानको, कर्ताका कुल पितृहरूको, समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे।
जय जय हो।
श्री विश्वनाथ शिवालय मन्दिरको आयोजनामा आयोजित श्रीमद्भागवत पितृमुक्ति ज्ञान महायज्ञको आज हामी पञ्चम दिवसीय कथामा छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनमी, यस यज्ञका संयोजक ज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, आदरणीय गुरुवर्गहरू, कलाकार मित्रहरू, समुपस्थित धर्म अनुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै आउनुहोस् हरिनाम सङ्कीर्तनबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि,
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी,
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि नारायण हरि ओम।
नवस्कन्दको कथा। आफ्नो नाभि कमलबाट ब्रह्माजीका पुत्र मारीची ऋषि हुनुभयो। मरीची ऋषिका छोरा कश्यप नाम गरेका ऋषि हुनुभयो। कश्यप नाम गरेका ऋषिका छोरा वैवस्वत नाम गरेका मनु हुनुभयो। वैवस्वत नाम गरेका मनुका कुलमा सुद्युम्न नाम गरेका राजकुमार हुनुभयो। सुद्युम्न नाम गरेका राजकुमारका इला बन्नुभयो। बुध नाम गरेको छोरा जन्मियो। बुधको छोरा पुरुरवा नाम गरेको राजा हुनुभयो। तिनी पुरुरवाको वंशबाट चन्द्र वंशको शुभारम्भ भयो। कृष्ण कथा द्वापर युगमा। स्थानम या प्रतिदेशस्थम, स्थान स्थिति परिस्थिति अनुसार हे भगवान हजुरले मलाई उनी सूर्यवंशी भगवान श्री रामको कथा श्रवण गराइबक्सनुहोस्। इच्छा गर्नुभयो। सूर्यवंशको कथा कहाँबाट सुरु भए त? सूर्यवंश वैवस्वत नाम गरेका मनु, जो अहिले चलेको मनु, जसलाई वैवस्वत नाम गरेका मनु भनिन्छ। वैवस्वत नाम गरेका मनुका सन्तान भएनन् हजुर। सूर्यवंशमा यज्ञद्वारा यज्ञको प्रसादीको रूपमा सन्तान जन्मिए। वैवस्वत नाम गरेका मनुले यज्ञ गर्नुभयो। राजा चाहने छोरा, रानी चाहने छोरी। यज्ञ हुन्थ्यो। राजा गएर भन्नुहुन्थ्यो ब्राह्मणलाई, ल है ब्राह्मणदेव, मेरो यज्ञबाट छोरा जन्मनुपर्छ। जब राजा यज्ञबाट फर्कनुहुन्छ, रानी जानुहुन्छ, ल है हजुरहरूलाई जे जे चाहिए पनि हामी दिन्छौँ, तर म दिन्छु, राजालाई नभन्नु सुटुक्क, तर यज्ञको प्रभावले मेरो कोखबाट छोरी जन्मनुपर्छ। राजा पनि जाने जति चाहियो त्यति दिन्छु भन्ने, रानी पनि जाने जति चाहियो त्यति दिन्छु भन्ने। जति चाहिए पनि म दिन्छु, तर मेरो कोखबाट छोरी जन्मनु पर्यो। अन्तिममा रानीले जित्नु भएछ। ब्राह्मणहरूको आशीर्वाद लाग्यो, 10 महिना पूर्ण भयो, छोरी इला नाम गरेको छोरीको जन्म भयो।
इला नाम गरेकी छोरी जन्मिन्। राजालाई आश्चर्य भयो। ब्राह्मणलाई गएर भने के भयो? ब्राह्मणहरूले हात जोडे, महाराज रानीको इच्छा अनुसार हामीले यज्ञ गर्यौं, त्यही भएर छोरी जन्मिन्। मेरो राज्यको उत्तराधिकारी, यो राज्य चलाउनु पर्छ, के गर्ने त? ब्राह्मणलाई राजाले आज्ञा गर्नुभयो, यो सामर्थ्य केवल भगवान शिवजीमा छ। इला भएर जन्मेकी छोरीलाई छोरा बनाउने सामर्थ्य केवल भगवान शिवजीमा रहन्छ। सबै गए भगवान शिवजीको कैलाश पर्वतमा। कैलाश पर्वतमा गएर भगवान शिवजीलाई भेटे। सबैले बिन्ती गरे, प्रभु। वशिष्ठ ऋषि जानुभयो। वशिष्ठले भन्नुभयो शिवजीलाई, शिवजीको दर्शनार्थ सबै जानुभयो त्यहाँ। शिवजीलाई दया लाग्यो, ठिक छ ल, मैले सारा परिवर्तन गर्न त सक्दिनँ, र पनि यदि राज्यकै उपभोगको लागि हो भने इला नाम गरेकी यी कन्या छिन्, यिनीलाई हजुरको इच्छाले एकचोटिको लागि म यिनीलाई छोरा बनाइदिन्छु। भगवान शिवजीद्वारा इलालाई सुद्युम्न नाम गरेको राजकुमारमा परिणत हुनुभयो। अब राजा राजकुमार बनेर हिँड्दै जाँदा आफ्नो 100 साथीहरूका साथमा शिकार खेल्दै जाने क्रममा भारतवर्षको इलाव्रत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा पुग्नुभयो। त्यो अम्बिका वनमा भगवती माता पार्वती भगवान शिवजीसँग बस्नु भएको थियो। त्यही बेलामा ऋषिगणहरू शिवजीको दर्शन गर्न गए। पार्वती ज्यादै लज्जित हुनुभयो ऋषिगणले आफूलाई देख्दा। अनि पार्वती दुखी भएको देखेर भगवानले भन्नुभयो, देवी तिमी धेरै दुखी भयो, तिम्रो खुसीको लागि मैले के गर्न सक्छु ल भन त। पार्वती माताले भन्नुभयो, भगवान यदि हजुर मेरो खुसी चाहनुहुन्छ भने आजदेखि यो वनमा जो पनि छोरा मान्छे आउँछन् भने छोरी मान्छे भइजाउन्, त्यही वरदान दिन सक्छु। जोसुकै छोरा मान्छे आउन् तिनीहरू सबै छोरा मान्छे भइजाउन्। तिनी सुद्युम्न नाम गरेको राजकुमार शिकार खेल्दै खेल्दै आज भारतवर्षको इलाव्रत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा पुग्नुभयो। एकाएक परिवर्तन हुनुभयो, त्रिजाति बन्नुभयो, लज्जित हुनुभयो, दरबार फर्कनु भएन। आउलान् राजा, आउलान् राजा, आउनु भएन। वशिष्ठजीले ध्यान लगाएर हेर्दा त इला भएर बसेकी छन्, चन्द्रमाका छोरा बुधसँग विवाह भइसकेछ। ए बुध आफ्नो बाबासँग 15 दिनको छुट्टी मागेर आएका हजुर। 15 दिनको छुट्टी मागेर आउँदा यहाँ एक युग बित्यो। हेर्नुहोस् त, जब चन्द्रमालाई आफ्नै ससुराबाट श्राप पर्यो, शिव पुराणमा कोटि रुद्र संहितामा द्वादश ज्योतिर्लिङ्गहरूको महिमामा सोमेश्वर महादेवको उत्पत्तिको कथामा यो कथा आउँछ हजुर। दक्ष प्रजापतिको 33 कोटी कन्या मध्येमा 27वटा छोरी चन्द्रमाले विवाह गरेका थिए। ती 27 मध्येमा सबैभन्दा माया रोहिणीलाई गर्ने भएको हुनाले दक्षले चन्द्रमालाई श्राप दिनुभयो, क्षीण हुन परोस्। धेरै बिलौना गरेको हुनाले शिवजीद्वारा नै चन्द्रमाले शिवजीको आराधना गरेको हुनाले 15 दिन छिरले मेरा छोरीले पनि हजुरलाई हेर्छन् र 50 बहिनी मध्ये जुन चाहिँले हजुरलाई मन पराउँछ म त्यसैलाई विवाह गराइदिन्छु, जानुस्। मन चाहिँ पराउनु पर्यो है, छोरीले मन परायो भने म विवाह गरिदिन्छु। राजाले विचार गर्नु, यो वृद्धलाई मेरो छोरीले मन पराउँदैन, छोरीले मन पराएन भनेपछि त सुख पाइयो नि त, ब्राह्मणको श्रापदेखि बचियो। छोरीले मन परायो भने म हजुरलाई दिन्छु। अब ऋषि 85 वर्षका ऋषि लौरो टेकेर गए दरबारमा राजाकी छोरी हेर्न। बीचमा पुगेपछि विचार गरे ऋषिले, राजाले मलाई 50 बहिनी छोरीमध्ये जसले मन पराउँछ त्यसमा विवाह गर्छु भन्नुको मतलब नदिन खोजेका हुन्। राजाले मेरो स्वरूपलाई हेरे, मेरो रूपलाई हेरे, मेरो उमेरलाई हेरे, म भित्रको गुणलाई राजाले हेर्न सकेनन्। त्यसकारणले राजन, अब म भित्रको गुण देखाउँछु तपाईँलाई। त्यो वृद्ध शरीरलाई लड्न दिनुभयो। लडेपछि त सिपाही पछि पछि त्यो उठाए। सिपाहीले जुरुक्क उठाउँदा त मस्त 18 वर्षको जवानी धप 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 बलेको ऋषि बन्नुभयो, सौभरी ऋषि। अब गए मान्धाता राजाका छोरी कहाँ।
गएर भने देवी तिमीहरू हौ मान्धाताका छोरीहरू, ल म तिमीहरूको बाबा कहाँ गएको थिएँ विवाह गर्न भन्नलाई, मेरो छोरी जसले मन पराउँछ त्यसैसँग विवाह गरिदिन्छु भनेका छौ, लो भन कुन चाहिँले मन पराउँछौ मलाई भने त 50 वटीले हात उठाए। अब त एउटा विवाह गर्नु भएर गएको 50 वटी भन्छ म विवाह गर्ने हजुरसँग, म विवाह गर्ने हजुरसँग, 85 वटी विवाह पछि लागे। राजा कहाँ लिएर गए, प्रभु हे राजन मैले त एउटा भनेको थिएँ, हजुरको त 50 वटी पछि लागे, के गरौँ ऋषिवर? जब त्यो 85 वर्षको शरीरलाई त्यागेर 18 वर्षको जवानी बन्न सक्नुहुन्छ, एउटा विवाह गर्न आएकोलाई 50 वटी पछि लाग्दा विवाह गर्छु भन्नुहुन्छ, लिएर जानुहोस्। पठाइदिनु भयो, 50 वटी छोरी लिएर जानुभयो। राजाले विचार गर्नुभयो यो ऋषिमा त्यो सामर्थ्य छ। सौभरी ऋषिले 50वटा महल बनाउनु भयो, 50वटा रूप धारण गर्नुभयो, प्रत्येक रानीका साथमा बस्नुभयो। बाबाको मन न हो, मानेन। एउटालाई 50 बहिनी छोरी पठाथे, के गर्दै होलान्, जानु पर्यो। हेर्दा जानुभयो, छोरी के छ? कुनै चिजको कमी छैन बाबा। 50वटा महलमा जानुभयो, 50वटा छोरी खुसी छन्। अब विचारको धन्य हो ऋषिवर हजुरलाई, मैले हजुरको स्वरूपलाई हेरेँ, हजुरभित्रको त्यो गुणलाई मैले हेर्न सकिनँ। मानदाताले आफ्नी छोरीहरूको विवाह गरिदिनु भयो सौभरी नाम गरेका ऋषिका साथमा। कुलमनो विप्रदेव दिव्जो भवतु तज्जर। त्यही भएर ब्राह्मणलाई भगवान भनेको रे हजुर। त्यही भएर भन्छ नि शास्त्र, दैवाधीना जगत सर्वं मन्त्राधीनास्तु देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। दैवाधीना जगत सर्वं, यो सारा जगत दैवको अधीनमा छ हजुर, हामीले केही गरेर हुँदैन। दैवाधीना जगत सर्वं मन्त्राधीनास्तु देवता। हामीले पढ्ने मन्त्र छ नि, त्यो मन्त्रको अधीनमा देवता छन्। दैवको अधीनमा, सारा जगत दैवको अधीनमा छ, त्यो दैव मन्त्रको अधीनमा छ। त्यो मन्त्र बाहुनले नपढे पढिन्न, बाहुनको अधीनमा छ। त्यसकारणले त्यो मन्त्र पढ्नेवाला को हो? दैवभन्दा पनि ठुलो हो। तस्मात् ब्राह्मण देवता। त्यसकारणले ब्राह्मणलाई देवता भगवान भनेको हजुर। मनोरथानां न समाविवस्तं वर्षायुतेनापि तवाप्यलक्ष्ये पूर्णेषु पूर्णेषु मनोरथानां मुत्पत्तया शान्तिर्पुनर्नवासम्। मनोरथानां, त्यही भएर भगवानले चाहे भने भगवानको कर्म गर्नेवालालाई मनोरथानाम इच्छित फल दिनुहुन्छ अरे हजुर। यिनैका वंशमा अगाडि गएर त्रिशङ्कु नाम गरेका राजा हुनु। त्रिशङ्कु राजा ज्यादै धार्मिक हुनुहुन्थ्यो हजुर। वशिष्ठ ऋषिले त्रिशङ्कुलाई जिउँदै स्वर्ग पठाइदिनु, ल जाऊ, तिमीमा त्यो अधिकार छ जो जिउँदै स्वर्ग जान सक्छ। त्रिशङ्कु राजा जानुभयो। राजा इन्द्रले भन्नुभयो कहाँ जान आएको? मेरो गुरु वशिष्ठले पठाउनु भएको मलाई स्वर्ग। इन्द्रले धकेली दिनुभयो स्वर्गमा, अधिकार छैन तिमीलाई स्वर्ग आउने। त्रिशङ्कु राजा स्वर्ग पठाएका वशिष्ठजीले राजा इन्द्रले स्वर्गबाट धकेली दिनुभयो। वशिष्ठजीले ध्यान दृष्टि लगाएर राजा इन्द्रले धकेली दिएछन्। का छोरा अज, अजका छोरा दशरथ नाम गरेका राजा हुनुभयो। अयोध्या नगरीमा चक्रवर्ती सम्राट महाराज दशरथका कुलमा रघुनन्दन विभूषित मर्यादा पुरुषोत्तम जगतका पति भगवान श्री राजा रामचन्द्र प्रभुको प्रादुर्भाव भएको छ। यो कथा मैले यहाँलाई केही समयपछि बताउँछु भन्दै आउनुहोस् हाम्रा दानवीर दाताहरू, जसले यस श्री विश्वनाथ शिवालय मन्दिरको चौतर्फी विकासको लागि आयोजना गरेको यस कार्यक्रममा सहयोग प्रदान गर्नुभएको छ, यहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। यहाँहरूको नाम मैले उद्घोष गर्नेछु, यहाँहरू सबैले सम्मान गरिदिनु होला भन्दै आफ्ना समस्त पितृहरूको उद्धारको लागि श्री माधव कार्की श्रीमती सावित्री कार्कीको तर्फबाट यस कार्यक्रममा समस्त परिवारको तर्फबाट पितृहरूको वैकुण्ठ होस् भन्दै रु 51,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। माधव कार्की र उहाँकी धर्मपत्नी श्रीमती सावित्री कार्की यहाँहरू कृपया हुनुहुन्छ भने परिवार सम्पूर्ण यस मण्डपमा आइदिनुहोला। यसै गरी पारिजात टोल विकास समिति अध्यक्ष रामप्रसाद कणेल टोल सहितबाट यस कार्यक्रमको लागि रु 20,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कृपया हुनुहुन्छ भने यस मञ्चमा आइदिनु होला सम्मानको लागि। रामप्रसाद कणेल। यसै गरी सहयोग प्रदान गर्नुभएको छ स्वर्गीय पिता दिल्ली राम रेग्मी, स्वर्गीय आमा निमकुमारी रेग्मीको स्मृतिमा छोरा रामप्रसाद रेग्मी, बुहारी रिता रेग्मीको तर्फबाट रु 11,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी उज्जवल कान्त मैनाली, शान्ति मैनाली, स्वर्गीय बुबा आमा चन्द्रकान्त मैनाली र सुशीला मैनालीको स्मृतिमा यस कार्यक्रमको लागि रु 21,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। 21,121 रुपियाँ प्रदान गर्नुभएको छ उज्जवल कान्त मैनाली, शान्ति मैनालीबाट। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनुहोला। कृपया सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यसै गरी समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द हामीलाई सहयोग प्रदान गर्नुभएको छ कमला बेलवासे 5005 रुपियाँ। यसै गरी नरमाया सुवेदीबाट यस कार्यक्रमलाई रु 2525 प्रदान गर्नुभएको छ भने उहाँ बर्मा म्यानमारबाट आएर यस कार्यक्रमको लागि सहयोग प्रदान गर्नुभएको छ।
ल हजुर ताली बजाउँ,
हेर्नुहोस् त, बर्मा भनेको अर्कै देश हो नि, थाहा छैन हजुरहरूलाई।
ताली हजुर ताली।
बर्मा म्यानमारबाट आएर यस कार्यक्रमलाई रु 2525 प्रदान गर्नुभएको छ। स्वर्गीय बुद्धिलाल र धनमाया भूमेश्वर सुवेदी लगायत समस्त पितृहरूको वैकुण्ठको कामना गर्दै उहाँले यस रकमलाई सहयोग प्रदान गर्नुभएको छ। यसै गरी समस्त पितृहरूको उद्धारमा स्वर्गीय नीलप्रसाद नेपाल, स्वर्गीय छायादेवी नेपाल को स्मृतिमा श्री कृष्ण प्रसाद नेपाल, श्रीमती गङ्गादेवी नेपाल, छोराहरू केशव नेपाल, रामहरि नेपाल, बुहारी गोमा र सुनिता नेपाल लगायत सम्पूर्ण परिवार, नाति नातिनीहरू कृतिका, कुशल र अविनको तर्फबाट यस कार्यक्रमको लागि रु 25,222 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनुहोला। सम्मानको लागि यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण प्रसाद नेपाल, गङ्गादेवी नेपाल लगायत सम्पूर्ण परिवार। यसै गरी सहयोग प्रदान गर्नुभएको छ स्वर्गीय पिता राजेन्द्र साई ठकुरी, स्वर्गीय माता बिजुली साई ठकुरी, स्वर्गीय छोरा सुरेश साई ठकुरीको स्मृतिमा मदन साई ठकुरी, देवकी साई ठकुरीबाट यस कार्यक्रमको लागि रु 30,302 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बुहारीहरू अनिता साई ठकुरी, छोरा राजेन्द्र साई ठकुरी, बुहारी सुशीला साई ठकुरी, छोरा सुमन साई ठकुरी, नाति पृथ्वी साई ठकुरी लगायत सम्पूर्ण ठकुरी परिवारको तर्फबाट रु 30,302 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी कृष्ण प्रसाद नेपाल र नेपाल परिवारको तर्फबाट 25,222 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। भने यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ स्वर्गीय बुबा नन्दलाल अधिकारीको स्मृतिमा, आमा तीर्थदेवी अधिकारीको पुण्य स्मृतिमा छोरी विष्णुकुमारी रैलाको तर्फबाट रु 5,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। विष्णुकुमारी रैला। यसै गरी स्वर्गीय रामु अर्यालको स्मृतिमा श्रीमती मेनुका अर्यालज्यूबाट यस कार्यक्रमको लागि रु 25,155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि तालीद्वारा सम्मान गरिदिनुहोला। स्वर्गीय रामु अर्यालको स्मृतिमा उहाँकी धर्मपत्नी मेनुका अर्यालज्यू कृपया यस मण्डपमा सम्मानको लागि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टीका पौडेलबाट रु 1555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
बोले राधा कृष्ण भगवान की।
भोले भागवत भगवान की। ल हजुर सबै नाच्नु होला हजुर। लौ त हजुर सकिन्छ सबै नाचौँ मेरा मामा। हरि ओम ओम।
हरे हो हरे बर्माबाट दाना आयो टाढा टाढाबाट, बर्माबाट दाना आयो टाढा टाढाबाट। अब भने दान गर्नलाई बढौँ भक्त त कृष्णजीलाई मोहनी। लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी, लायो राधा रानी कृष्णजीलाई मोहनी।
ल है हजुर नाचे, आहो ल है नाच्यो। ल यो हो नि तरिका। आहा आहा।
लायो राधा रानी कृष्णजीको मोहनी, लायो राधा रानी कृष्णजीको मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीको मोहनी, लायो राधा रानी कृष्णजीलाई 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 मोहनी, मोहनी हरे हरे। हरे लायो राधा रानी कृष्णजीलाई मोहनी, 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 मोहनी हरे। बोले गोविन्द भगवान।
जय जय हो।
हरे बाँचुन्जेल दान पुण्य सबले गर्नु, सबै मर्नु पर्छ, आनन्दमा छु अहिले। हरि भजन अहिले आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले। हरि भजन अहिले आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, हे भगवान हरि भजन अहिले आनन्दमा छु अहिले, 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 छु अहिले हरे। हरे आनन्दमा छु अहिले, दान गर पहिले आनन्दमा छु अहिले। हरि
गएकी थिइन् जति बेला, त्यति नै बेला राजा दशरथको दरबारमा पुत्रेष्टि यज्ञको प्रसादी दुई रानीहरूले बाँडेर खाँदै थिए। त्यति नै बेला राजा दशरथ कहाँ कान्छी श्रीमती आउनुभयो। राजन, के हुँदैछ दरबारमा? देवी, सन्तान नभएर पुत्रेष्टि यज्ञ गरेको, म हजुरकी पत्नी होइन, म नभएको बेलामा यज्ञ गर्नुभयो, हजुरले मलाई प्रसादी दिनु पर्दैन थियो। देवी बिर्सिन्छु मैले त, धेरै खुसीले पनि मान्छेले बिर्सिन्छ हजुर, के दुखीले के खुसीले, हो किन? हजुरलाई थाहा छ, धेरै खुसी भइयो भने पनि बिर्सिन्छ कति कुरा। राजा दशरथ मन्त्रमुग्ध हुनुभयो, आफ्नी माइत गएको कान्छी श्रीमतीलाई नै भुल्नुभयो, टुप्लुक्क आइपुग्नुभयो। देवी केही बिग्रेको छैन, जेठी रानीको प्रसादीको भाग आदि बनाएर दिनुभयो, लाउ यही खाऊ। कान्छी रानीले भने, म हजुरको पत्नी होइन, अर्काको भाग काटेर खानेवाला हुँ, म नोकर्नी हुँ, खान्न भन्नुभयो र फालिदिनु भयो। जेठी रानीको प्रसादीको भाग फालिदिनु भएको थियो। आकाशमा बाज उड्दै थियो, बाज ल्याएर टपक्क टिपी त्यो प्रसादीलाई उडाएर लिएर गयो। चित्रकूट पर्वतमा हनुमानकी आमा तपस्यामा हुनुहुन्थ्यो, आकाशबाट झारिदियो हनुमानको आमाको काखमा, अञ्जनीको काखमा प्रसादी पर्यो। ओहो, सधैँ त यो बाजले हड्डीको टुक्रा ल्याएर फाल्थ्यो, आज त पायसको डल्लो, खिरको डल्लो खाइदिन्छु खानु भएको थियो, जुन खाएर गर्व रह्यो जसबाट पवनपुत्र हनुमानको जन्म भयो। बोली हनुमानजी महाराजको। त्यही भएर हनुमानमा त्यो राम भक्त पैदा भयो, त्यो राम भक्ति आयो हनुमानजीमा। किन? रामकै अंशको रूपमा हनुमानजी जानुभयो। राजा दशरथले भन्नुभयो, देवी तिमी नरिसाऊ। दुवै रानीको भाग काटेर दिनुभयो। जेठी र माइली रानी कौशल्या र कैकेयीको भाग काटेर सुमित्रालाई दिनुभयो। दुई रानीको प्रसादी बाँडेर खाएको हुनाले सुमित्राको कोखमा जुम्ल्याहा दुई भाइ छोरा भए। सुमित्राको कोखमा जुम्ल्याहा भए भरत र शत्रुघ्न के अरे राम एकवटा आमाको कोखमा प्रादुर्भाव हुनुभयो। भगवानले चैत्र महिनालाई रोज्नुभयो। वसन्त ऋतु चैत्र महिना शुक्ल पक्षको रामनवमी दिउँसोको मध्य आकाशमा भगवान सूर्य भएको बेलामा, किन सूर्य वंश विभूषित भगवान राम अयोध्या नगरीमा मेरो प्रभुको प्रादुर्भाव भयो। बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। सूर्य गदगद हुनुभयो, प्रसन्न हुनुभयो, हर्ष उल्लास भयो। अयोध्या नगरी जति प्रसन्नता छायो, राजा दशरथका घरमा भगवानको जन्म भयो। तर त्यति बेला भगवान सूर्य मध्य आकाशमा रहनुभयो। 2 महिना भयो रामको जन्म, अँध्यारो भएन, सधैँ उज्यालो हजुर खुसीले। पछि पछि चन्द्रमा रुँदै प्रभु कहाँ जानु? प्रभु भगवान सूर्यले हजुरको दर्शन गरेको 2 महिना भयो, मैले त दर्शन गर्न पाइनँ हजुरको, के गरौँ? अँध्यारै हुँदैन प्रभु, अँध्यारो भए पो चन्द्रमा आउने त, उज्यालो भयो भने चन्द्रमा उदाउँछ? उदाउँदैन। मैले हजुरको दर्शन गर्न पर्यो। भगवानले भन्नुभयो, म सारा काम गर्न सक्छु चन्द्रमा, भगवान सूर्यलाई अगाडि जानु भन्न सक्दिनँ म।
रामको पैतालैमा कमल फुल लेखेको, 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 रामको पैतालैमा कमल फुल लेखेको।
छैन। रामलाई काहीँ पनि मर्यादा भन्दा अगाडि कोही बन्न सकेको छैन। किन? राम मर्यादा पुरुषोत्तम, कृष्ण लीला पुरुषोत्तम, यति फरक छ हजुर। भवानीले माला लगाइदिनु भयो। अयोध्या नगरीमा मेरो प्रभु 4 भाइ छोरा राजा दशरथका, जनक महाराजका 4 बहिनी छोरीको साथमा विवाह भयो। रामका साथमा सीता, भरतका साथमा माण्डवी, लक्ष्मणको साथमा उर्मिला, शत्रुघ्नको साथमा श्रुतकृत्य। छोरी अन्माउने बेला भयो। आमाको मन हो रुन्छ नि हजुर, रुँदैन?
खूब सम्झाउनु भयो, छोरी तिमी यहाँबाट जाँदैछौ, कहिले पनि सक्छौ भने जति दुःख परे पनि घरका दुःख आएर यहाँ नसुनाउनु है, हामीलाई धेरै गाह्रो हुन्छ नि। त्यही भएर हतपति चाहँदैनन् हजुर छोरीहरूले। कति दुःखहरू सहेर पनि बस्छन्, माइतीलाई भन्दैनन् नि। जब धैर्य टुट्छ, जब नसक्ने हुन्छ, जब अन्तिम हुन्छ, अब विकल्प नभएपछि अब भन्ने माइतीलाई हो। सकेसम्म जतिसुकै दुःख कष्ट परोस्, छोरीले गएर माइतीमा आफ्नो दुःख वेदना भोग्दै भन्दैनन्। आमाले त्यही हिसाबले पठाउनु भयो थियो अनमेरा जाने बेलामा, छोरी आजदेखि हामीलाई गर्ने माया सासू ससुरालाई गर्नु, दिदीभाइ बहिनीलाई गर्ने माया नन्ना आमाजुलाई गर्नु, दाजुभाइलाई जस्तै माया देवर जेठाजुलाई गर्नु, आफन्तलाई जस्तै माया त्यहाँका इष्टमित्रलाई गर्नु। कहिल्यै हामीलाई नसम्झ, हाम्रो याद नगर, तर सासू ससुरालाई कहिल्यै नभुल है छोरी। खुब सम्झाउनु भयो। त्यही वचनलाई सीताले सुन्नुभएको थियो। जनकपुरबाट बिदा भएर अयोध्यामा जानुभयो, एक दिन पनि बस्न पाउनु भएन हजुर। बेलुका अयोध्यामा पुग्नुभयो। भोलिपल्ट बिहान प्रातःकालमै सुमन्तले हाँकेको रथमा बसेर मेरो प्रभुको साथमा 14 वर्षको लागि वनवास जानुभयो। किन? आमाले भन्नुभएको थियो नि, सँगै जानु, सँगै खानु, सँगै हिँड्नु, सँगै बस्नु, प्रभुलाई हर हमेसा साथ दिनु। अयोध्या नगरीमा रामको भोलि राज्याभिषेक, कैकेयीको बुद्धिमा मन्थरा देवी प्रवेश गरिन् र कैकेयीले आज सबैभन्दा माया गर्ने रामको लागि वनवास र आफ्नो छोरो भरतलाई राजपाट मागिन्। दुईटा वरदानमा सारा सकियो। राजा दशरथ मूर्छा पर्नुभयो, रामलाई वनवासको हुकुम बक्सी बक्सनुभयो। प्रातःकालमा भगवान राम विदा भएर 14 वर्षको लागि वनवासमा जानुभयो। सुमन्तले लिएर गए। सारा पूर्ववासीहरू रामको साथमा सरयू नदीको तटसम्म पुगे। सबलाई फर्काएर मेरो प्रभु आज केवटद्वारा सरयू नदी तरेर चित्रकूट पर्वत अर्थात् निषाद राजाको राज्य हुँदै मेरो प्रभु चित्रकूटतर्फ लाग्दै हुनुहुन्छ। सरयू नदीमा केवटजी आज प्रतीक्षामा हुनुहुन्छ। यी केवट पूर्व जन्मको कछुवा। सरयू नदीमा मेरो प्रभुलाई नाउ तारिदिनेवाला केवट पूर्व जन्ममा कछुवा थिए हजुर। यिनी क्षीर सागरमा मेरो प्रभुको दर्शन गर्न जाएका थिए केवटजी कछुवा बनेर, विशाल शरीर। केवटलाई देख्ने बित्तिकै, केवट रूपी कछुवालाई देख्ने बित्तिकै सीता डराउनु भयो। लक्ष्मणजी आफ्नो फणमा प्रभुलाई शयन गराउँदै हुनुहुन्थ्यो। लक्ष्मणजीले पञ्चफणबाट सास तानेर केवटलाई तान्नुभयो, अर्थात् कछुवालाई तानेर फालिदिनु भएको थियो। क्षीर सागरमा फालेको केवटलाई आज प्रभुलाई मिल्नको लागि युग परिवर्तन भयो। हेर्नुहोस् त कति शक्ति भगवानमा। केवटले प्रतिज्ञा गरे, लक्ष्मण अहिले त मैले तिम्रो दर्शन गर्न सकिनँ, तिमीले मेरो दर्शन नारायणको दर्शनलाई वञ्चित गरायो, तर कुनै दिन म नारायणको दर्शन होइन, कुनै दिन म मेरो नारायणको चरण धुनेछु। त्यति बेला तिमीले हे लक्ष्मण मलाई रोक्न सक्ने छैनौ। हो, आज तिनै केवट मेरो प्रभुको चरण धुनलाई सरयू नदीको तटमा बेलको कचौरा, थाहा छ नि बेल भने हजुरहरूलाई, बेललाई पट्ट बनायो भने दुईटा निक्लन्छ खप्रेटा, बास हो। त्यही दुईटा बेलको कचौरा लिएर बसेका छन्, एउटामा चरण राख्ने, अर्कोले गङ्गाजीको जल ल्याएर चरण धुने। जसका घरमा जे छ त्यही गर्ने त हो नि हजुर। आज केवट यदि प्रसन्न, यदि खुसी, राम लक्ष्मण र सीता सरयू नदीको तटमा पुगे। केवटजी मलाई तारिदेऊ न पार। केवटजीलाई मेरो प्रभुले सोध्नुभयो, केवट मलाई उस पार लगिदेऊ न। केवटले हुन्छ प्रभु, कति लिन्छौ? म पैसा लिन्न प्रभु, केही चाहिँदैन मलाई। मेरो प्रभु नाउमा बस्न जानुभएको थियो, केवटले रोकिदिए, हुँदैन हुँदैन, एकछिन पर्खनु। किन?
आज त मैले जे भने त्यो गर्न पाउनुपर्छ, मलाई ढिला भएको छ नि केवट, के भनेको तिमीले? अह, केवटले मन मन सम्झे, उस दिन त लक्ष्मण मलाई कति टाढा फालेका थियौ याद छ, आज मलाई कसैले रोक्न सक्दैन नि। भगवान रामको अगाडि केवट जानु हो, प्रभु पहिला म हजुरको चरण धुन्छु अनि मात्रै मेरो नाउँमा राख्छु। प्रभुले भन्नु भ्या छैन, फुर्सद छैन कि टाढा जानु छ। ओहो, टाढाको मतलब छैन प्रभु मलाई, आज त म हजुरको चरण जसरी पनि धुनी हो धुनी हो। किन धुन पर्यो त नि आज? मैले सुनेको छु हजुरको चरणले छोयो भने ढुङ्गा पनि अयोध्या शिला भएकी थिइन् रे, अहिल्या देवी मुक्ति भएको थियो रे। कतै हजुरले छोदा मेरो नाउ पनि ढुङ्गा भएर डुब्यो भने भोलिबाट मैले के खाने प्रभु, मेरो त सबै थोक यही नाउ हो, त्यही भएर पहिला चरण धुन्छु अनि नाउमा राख्छु। मान्दै मानेनन्। हेर्नुहोस् त कति फरक छ। दुनियाँ संसार ब्रह्माण्डलाई तार्नेवाला आज नाउ तर्नको लागि, एउटा सामान्य नदी तर्नको लागि एउटा केवटलाई हात जोड्दैछ, जसले भवसागरदेखि तारिदिन्छ, जसले ब्रह्माण्डदेखि तारिदिन्छ, जसले यो संसारदेखि बन्धन मोक्षदेखि तारिदिन्छ, हो त्यस्तो तारक आज आफू तर्नलाई चाहिँ एउटा केवटको आशा।
एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त राम। केलाई चाहिँ हो माया, केलाई राम राम भन्दै चलु मैले, राम नाम ओढी ओढी मनको मैलो
धुनु छ,
एक दिन रामकै प्यारो
हुनु छ, एक दिन रामकै प्यारो हुनु छ।
रिस राग त्यागिदिन्छु धन त हातको मैलो, आऊ बस राम तिमी खुल्ला छायो दैलो, खुल्ला छायो दैलो। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, राम
रामकै प्यारो हुनु छ, एक दिन रामकै प्यारो हुनु छ, एक दिन रामकै प्यारो हुनु छ। क्यामेरा। समाधान सभा पहिलोचोटि एउटा यज्ञ हुँदैछ यही फागुन महिनामा। मलाई भनिदिनु पर्यो भनेर सूचना छ, सायद उहाँहरू पनि आउनुहुन्छ होला। फागुनको 10 गतेबाट फागुन 21 गतेसम्म विविध कार्यक्रम छन्। 14 देखि 21 सम्म चाहिँ भागवत छ यही रत्ननगर नगरपालिकामा। हजुर, चितवनमा विश्व हिन्दू महासङ्घको भवन निर्माण सहयोगार्थ हो। हजुरहरूलाई कसैलाई पनि त्यहाँ यति दिनुपर्छ उति दिनुपर्छ भन्ने हुँदैन रे है। हजुर, एउटा विश्व हिन्दू महासङ्घको चाहिँ कतिजना बनिसक्नु भएको छ हजुर आजीवन सदस्य, मलाई थाहा छ। जति बाँकी छ विश्व हिन्दू महासङ्घको आजीवन सदस्यता मात्रै बनाउने हो, त्यहाँ अरू केही पनि हुँदैन। अब यो किन चाहियो, मैले भने किन चाहियो त नि भनेको आवश्यकता रहेछ क्या हजुर। जस्तै हामीले आफ्नो बालबच्चालाई बोर्डिङ पठाउँछौँ, बोर्डिङको गेटमा पाले दाइले खोइ आज आइडेन्टिटी कार्ड लाएर आएको भन्छन्, भन्छ भन्दैन।
यदि लाएन भने भोलिपल्टबाट कार्ड आइडेन्टिटी लाएर आउनु भन्छ नि, भन्दैनन् हजुर? थाहा छ नि, ड्रेस त्यही बोर्डिङको लगाएको छ, त्यही बोर्डिङको गाडी चढेर आछ, त्यही बोर्डिङमा पढ्ने विद्यार्थी हो र पनि आइडेन्टिटी चाहियो, चाहियो चाहिएन हो। त्यस्तै अब हामीलाई पनि आवश्यकता पर्ने भइसक्यो हजुर। हामी हौँ हिन्दू, जन्मसिद्ध हामी हिन्दू हौँ, जन्मजात हिन्दू हौँ, र पनि अहिले यो विषम परिस्थिति आएको हुनाले अब हिन्दूको पनि केही संरक्षण गर्नुपर्ने भएको हुनाले, हिन्दुत्वको लागि केही गर्नुपर्ने भएको हुनाले र विश्व हिन्दू महासङ्घ वर्ल्डकै संस्था हो, यो विश्वकै संस्था हो नेपालको हजुर। त्यस कारणले पनि अब अहिले विश्व हिन्दू महासङ्घमा जति आजीवन सदस्यहरू छन् त्यसमा 50%, 50% चाहिँ चितवनमा रहेछन् हजुर। हाम्रो चितवनमा विश्व हिन्दू महासङ्घको 50% आजीवन सदस्य चितवनमा रहेछन्। भोलि अलि धेरै भयो भने त चितवन नै विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय बन्छ, तपाईँ हामी नै त्यसको अध्यक्ष नि बन्न सकिन्छ, कोही ठेगान छैन हजुर, याद गर्नु होला। हामीले चलाउन सकिन्छ, सकिँदैन? विश्व हिन्दू महासङ्घ हामीले पनि चलाउन सक्छौँ भोलि। त्यस कारणले म यहाँलाई सबैलाई अनुरोध गर्छु, इच्छा भयो भने त्यो बोर्डिङको विद्यार्थीले आइडेन्टिटी कार्ड लाएको जस्तै मन लाए लाउने, मन नलाए नलाउने, तर एकचोटि चाहिँ आउने हजुर। टाढीमा यही फागुन 14 देखि 21 गतेसम्म छ। विश्व हिन्दू महासङ्घले आफ्नो धर्म संस्कृति संस्कार जगेर्ना गर्न विविध कार्यक्रमहरू राखेको छ। उसले भागवत मात्रै छैन हजुर, सहस्र रुद्री चण्डी आदि गरेका चाहिँ त्यहाँ यज्ञहरू हुँदैछन्। त्यसमा यहाँहरू सबैजनालाई आउनको लागि म अनुरोध गर्छु। म विशेष विश्व हिन्दू महासङ्घको केन्द्रीय समितिमा छु, म यहाँ छैन, यहाँ नभए पनि मैले केन्द्रमा भए पनि मैले यहाँ हजुरहरूलाई अनुरोध गरेको छु, यहाँहरू सबैजनालाई विश्व हिन्दू महासङ्घको यो विशाल कार्यक्रम हजुरहरूलाई एक दुई सायद भोलि आउनुहुन्छ उहाँहरू। विश्व हिन्दू महासङ्घको एउटा मात्रै नारा छ, एउटा झोला दिनुहुन्छ उहाँहरूले, त्यस झोलामा लेखेको छ विश्व हिन्दू महासङ्घ आह्वान भनेर लेखेको छ। हजुरहरूलाई त्यसमा मात्रै यति छ कि हजुरहरूले त्यो जाँदाखेरि झोलामा खाली नजानु, एक दुई माना चामल लानु, एक दुई किलो आलु लानु, जति अट्छ त्यो झोलामा हो, आलु टमाटर, अब टमाटर त खाँदैन, आलु केराउ, घरमा साग पात के के छ, के के सकिन्छ त्यो लिएर त्यहाँ जाने। मेरो तर्फबाट यो झोला 20,000 झोला हामीले बाँडेका छौँ विश्व हिन्दू महासङ्घले अहिले। अब सायद यहाँ आइपुग्नु भएको छैन त्यो झोला, यहाँ पनि आउँछ। नआएको भए पनि हजुरहरू म कहाँ झोला नआए पनि म जानुपर्छ भनेर हजुरहरू आउनुहोला। र त्यो 20,000 झोला जसको घरमा पुगेको छ नि हजुर, उहाँहरू सबैले भन्नुभएको छ हामी चाहिँ एउटा आजीवन सदस्यता लिने हो। अब कल्पना गर्नुहोस्, 20,000 जनामा 10,000 आउनुभयो भने के होला? विश्व हिन्दू महासङ्घको भवन कस्तो बन्ला चितवनमा, नमुना बन्नेछ। यसको श्रेय स्वर्गीय नारायण प्रसाद पोखरेलमा जान्छ, जसले विश्व हिन्दू महासङ्घको माध्यमबाट आमूल परिवर्तन गर्नुभयो धर्ममा धेरै ठाउँमा। तर उहाँले, मैले धेरै ठाउँमा भागवत भन्न गएँ, काठमाडौँ, विराटनगर, बुटोल, उता नेपालगञ्जतिर गयो भने विश्व हिन्दू महासङ्घको भवन निर्माण गरेको छ। स्वर्गीय नारायण प्रसाद पोखरेलज्यूले वाचन गरेर बनेको भवन छ, तर चितवनमा उहाँले भ्याउनु भएको रहेनछ। उहाँको त्यो अधुरोलाई अब हामीले पुरा गर्दैछौँ। यहाँहरू सबैले त्यसमा एक एक इट्टा दिनुपर्छ, अरू केही पनि चाहिँदैन हजुर। त्यस कारणले म यहाँहरू सबैजनालाई आउनको लागि आह्वान गर्छु। वैशाख फागुनको 10 गतेबाट लिएर 21 गतेसम्म हुँदैछ। यहाँहरूले धेरै पर्दैन, मैले भने नि हजुरले 10-20 हजार झोला बाँडेको ठाउँमा 20,000 जना त अवश्य आउने हो एक दिन। झोला जसले लिनु भएको छ उहाँ जानै पर्छ, त्यो हाम्रो चाहिँ नारा हो है हजुर। बरु जान नसके झोला नलिने। अब भन्नुहोस् त, जान नसके झोला नलिने भनेपछि 20,000 झोला छ, 20,000 जना मान्छे त्यो यज्ञमा त पुग्ने नै भए। अब त्यो 20,000ले एक्लै त जाँदैनन् होला, पक्कै एकजना दुईजना साथी त लैजालान्। अब कल्पना गर्नुहोस् त कस्तो बन्ला त्यो, अद्वितीय बन्छ। विश्व हिन्दू महासङ्घले आफ्नो धर्म सबै ठाउँका चाहिँ विश्व हिन्दू महासङ्घका ठुला ठुला धार्मिक गुरुहरू आउनुहुन्छ त्यसमा। त्यसकारणले म यहाँलाई अनुरोध गर्छु, हजुरहरू सबैजना आइदिनु होला। म सकेसम्म झोला भोलि मगाउँछु, हजुरहरू सबैजना आउनु होला है भोलि। एक सुन्ने बित्तिकै आइदिनु होला सम्मानको लागि। लक्ष्मण खरालबाट रु 11,111 प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सम्मानको लागि यस मण्डपमा आइदिनु होला लक्ष्मण खराल। यसै गरी दामोदर लामिछाने खैरहनी नगरपालिका 1 बहेराबाट रु 5,020 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। आदरणीय गुरु हुनुहुन्छ, यस मन्दिरको लागि धेरै सहयोग गर्नुभएको छ आदरणीय गुरु दामोदर लामिछानेज्यूबाट। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ। नमुना टोल सुधार समिति खैरहनी नगरपालिका 9बाट 12,205 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। प्रतिनिधि वा कोही अध्यक्ष हुनुहुन्छ भने आइदिनु होला सम्मानको लागि। बैरहनी सैनिक टोलबाट 6,155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, 6,155 रुपियाँ। यसै गरी श्यामबहादुर ठकुरी खैरहनी नगरपालिका 9बाट 11,111, श्यामबहादुर ठकुरी। कैलाश प्रहलाद प्रसाद शाह खैरहनी नगरपालिका 8बाट 11,111, कैलाश शाह। यसै गरी खैरहनी नगरपालिका 9बाट मनप्रसाद रूपा गुरुङ 11,111, मनप्रसाद रूपा गुरुङ 11,111 प्रदान गर्नुभएको छ भने यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ ऋषिराम उषा पौडेल खैरहनी नगरपालिका 9बाट 11,155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी सन्जु पाण्डे अस्ट्रेलियाबाट यस कार्यक्रमको लागि रु 10,125 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ सन्जु पाण्डे। कोही प्रतिनिधि हुनुहुन्छ भने सम्मानको लागि आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी खैरहनी नगरपालिका 9बाट सिमलटाडी कृषक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट 13,600 प्रदान गर्नु भएको छ। यसै गरी हामीलाई खैरहनी नगरपालिका 9बाट तिलगङ्गा स्टाफ होटलबाट 13,777 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ खैरहनी नगरपालिका 9बाट गुणाधर अरियालबाट रु 5,601 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ गुणाधर अरियाल। तुलसा देवी तिमल सिन्हा खैरहनी नगरपालिका 9बाट 6,055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ तुलसा देवी अधिकारी। यसै गरी खैरहनी नगरपालिका 9बाट सत्यदेवी घिमिरे 11,111 सहयोग प्रदान गर्नुभएको छ भने यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ खैरहनी नगरपालिका 9बाट तारा प्रसाद।